नमस्कार साथै हार्दिक स्वागत। आजको यस श्रृङ्खलामा एउटा छोटो मिठो कथाको साथमा उपस्थित भएको छु र कथाको शीर्षक रहेको छ अधुरो प्रेम कहानी र यस अधुरो प्रेम कहानीलाई लेख्नु भएको छ भीम दयालजीले। अब सुनौ भीम दयालले लेख्नु भएको उहाँको कथा अधुरो प्रेम कहानी। उसँग छुट्टिएको पनि धेरै वर्ष भएको थियो। ड्युटीबाट आएर सुतिसकेको के थिएँ, वाइफाई बन्द गर्न बिर्सिएछु। टुङटुङ गर्दै म्यासेन्जरको घन्टी बज्न थाल्यो। यसो हेरेको म्यासेन्जर रिक्वेस्टमा एउटा नचिनेको नामबाट म्यासेज रिक्वेस्ट आएको रहेछ। त्यसलाई ओपन गरेर देखेँ, त्यहाँ लेखिएको थियो, के छ सन्चै हुनुहुन्छ? मैले चिनिनँ नि। माथि नामतिर हेरेँ, आफ्नो नाम पछाडि दुईवटा थर जोडिएको थियो। सिधै गएर प्रोफाइल हेरेँ, प्रोफाइलमा कुनै फोटाहरू थिएनन्, एउटा मात्र फोटो थियो। लेखिएको थियो अधुरो प्रेम कहानी भनेर। मैले हेलो हजुर ठिकै छु, हजुर को हुनुहुन्छ भनेर मेसेजको रिप्लाई गरिदिएँ। त्यसपछि उताबाट एउटै मात्र मेसेज आयो, can I call you? मैले फेरि रिक्वेस्ट गर्दै भने, मैले हजुरलाई चिनेको छैन, म सुत्न लागेको, फेरि ड्युटी जानु छ, नाइट ड्युटीबाट आएको हुँ, आफ्नो परिचय दिनुहोस् अनि कुरा गरौँला। के हामी पहिले परिचित भइसकेका छौँ? आफ्नो रियल नाम के हो त्यो भन्नुहोला। त्यसपछि उताबाट भन्नुभयो कि तपाईँले मसँग बोलेपछि चिन्नुहुन्छ। मैले फेरि हुन्छ कल गर्नुहोस् भने। कल गरेर भोइस सुनेपछि मलाई झ्याप्प याद आयो, यो त 2-4 वर्ष अगाडि मैसँग मेरै नामसँग अनि मेरै मनसँग जोडिएको मान्छे पो रहेछ। मैले फेरि भने, यो खाटो लगाइसकेको घाउमा किन नुन छर्कन्छौ? तिमी त अब पराईको भइसक्यौ, पराईको सिन्दुर लगाइसक्यौ, अब मेरो नामको के नै छ र तिमीसँग? उसले बिचैमा कुरा काटेर भन्न थाली, तिम्रो नामको याद छ, तिम्रो नामको प्रेम छ, तिम्रो नामको सबै चिज छ जुन मैले तिमीलाई देखाउन सकिनँ। प्लिज आज मसँग 2 मिनट भए पनि कुरा गरिदेऊ। मैले आधा निन्द्रामै मेरा आधा आधा कुराहरू बनाएर भने, के छ तिम्रो कुरा, भन्न सुरु गर। फेरि उताबाट रिक्वेस्ट गरेर भन्न थाली, प्लिज एकचोटि भिडियो कल गरौँ न। मैले अह, मैले भिडियो कल गर्दिनँ भने। उसले धेरै रिक्वेस्ट गरेपछि हुन्छ भने। उसले भिडियो कलमा देख्ने बित्तिकै, ओहो मोटाएछौ त तिमी त, कस्तो राम्रो भएको। मैले हाँस्दै भने, ए अब म राम्रो पनि लाग्न थालेँ अनि मोटो पनि देख्यौ? अँ म मोटाएको छु तर म मोटाएको पनि छैन। उसले नबुझिदो पाराले भने, मोटाएको छु तर मोटाएको पनि छैन, के भन्न थालेको? म तिमीले छोडेपछि हरेक दिन नसामा हुने गर्छु, धुवाको नसामा खेल्ने गर्छु। सायद त्यसैले गर्दा मेरो अनुहार सुन्निएको होला। रातको काम चिसोमा छ, मेरो अनुहार फुलिएको, म मोटाएको होइन। उसले भने, एकचोटि ब्याक क्यामेरा गरेर देखाऊ, तिम्रो कोठा कस्तो छ हेर्न मन लाग्यो। मैले उसलाई ब्याक क्यामेरा गरेर देखाइदिएँ। उसले झस्के जस्तै आवाजमा अविरल भन्न थाली। मैले उसलाई ब्याक क्यामेरा गरेर देखाइदिएको थिएँ। मेरो अगाडि छरपष्ट चुरोटका ठुटाहरू थिए, क्यान बियरका बोतलहरू थिए अनि दुई चारवटा हुस्कीका बोतलहरू। सायद उसलाई देखेर कता कता खुसी पनि लाग्यो होला। खुसी रहेछौ शराबको तालमा भनेर उसले फेरि प्रश्नहरू गरी, किन यति धेरै रक्सीहरू खान्छौ, किन यसरी नसाको तालमा बस्छौ? मैले उसलाई भने, एउटा नसा भुलाउनको लागि अर्को नसाको सहारा लिनुपर्ने रहेछ। तिमी खुसी हुनु तिम्रो जिन्दगीमा, म त के छ र, म तिम्रा यादहरूसँग जिरहेको छु। तिनै यादहरूसँग गफ गर्दा गर्दै कहिलेकाहीँ चुरोटको ठुटाहरूमा पनि तिमी देख्ने गर्छु, क्यान बियरमा पनि तिमी देख्ने गर्छु, क्यान बियरका बोतलहरूमा पनि तिमीलाई देख्ने गर्छु अनि एक्लै बसेर कुराकानी गर्छु। ऊ रुन थाली, प्लिज यस्तो नगर भनेर। अब तिमीसँग कुनै अधिकार नै छैन यस्तो नगर भन्नका लागि। तिमी तिम्रो जिन्दगीमा खुसी छौ, म मेरो जिन्दगीमा खुसी छु। प्लिज आजको दिनबाट मलाई फोन गर्ने प्रयास नगर, तिमीलाई ब्लक गर्दैछु। तिमी खुसी जस्तो देखिन्छौ। तब उसैले बिचमा कुरा काटेर, प्लिज अब 1 मिनट मेरो कुरा राम्रोसँग सुन। मैले भने, कहिले पो तिम्रो कुरा नसुनेको थिएँ र म तिम्रो कुरा सुनेर त विदेश आएको थिएँ। 2-4 वर्षपछि फर्कन्छु नि तिमीलाई आफ्नो बनाउँछु भनी सोचेको थिएँ। सपना देखेर विदेश छिरेको तिमीले त सपना सपनामै सीमित राखिदेऊ। ल भन अब भन्नु के छ? अरू उसले भने, मलाई फ्यामिली प्रेसर थियो, सायद यो जन्ममा म तिम्रो अनि तिमी मेरो हुन सकेनौ, तर जिन्दगीको कुनै मोडमा मसँग भेट भयो भने प्लिज मसँग बोल्नु है।
मैले भने, माफ गरिदेऊ, म पहिला जस्तो थिएँ, म त्यस्तो रहिनँ र मेरो जिन्दगीमा खुसी छु। तिमी अब आफ्नो जिन्दगीमा खुसी हुनु। तर भगवान्सँग प्रार्थना गरेर यति चाहिँ भन्छु कि भगवान् प्लिज यो मान्छेसँग अब दोस्रोचोटि भेट नगराइदेऊ। उसले यति सुनेपछि खुसी हुनु भनेर फोन काटी, तर म निदाउन सकिरहेको थिइनँ। पुरानो यादहरूले मलाई पोलिरहेको थियो, तर के गर्नु, विवश थिएँ। फेरि ड्युटी जानुपर्ने थियो। म सुत्ने प्रयास गर्दै थिएँ। थाहा छैन कति बेला निदाउँछु, भोलि बिउजन्छु या बिउजिन्न थाहा थिएन।